महात्मा गान्धी। महात्मा गान्धीको जन्म 1869 अक्टोबर 2 गुजरातमा भएको थियो। महात्मा गान्धीको जन्म 1869 अक्टोबर 2 मा भारतको गुजरातमा महात्मा गान्धीको जन्म भयो। गुजरातमा जन्म भयो महात्मा गान्धी। महात्मा गान्धीको वास्तविक नाम चाहिँ मोहनदास करमचन्द गान्धी हो। यिनलाई पछि रविन्द्रनाथ टेगोरले महात्मा गान्धी भनेर नाम राखेका हुन्। महात्मा गान्धीको खास नाम चाहिँ मोहनदास करमचन्द गान्धी हो। मोहनदास करमचन्द गान्धी। महात्मा नाम कसले राखेका हुन् त? रविन्द्रनाथ टेगोरले उनलाई महात्मा भनेर नाम राखेका हुन्। तर रविन्द्रनाथ टेगोरले महात्मा नाम राखेका। रविन्द्रनाथ टेगोरले महात्मा भनेर नाम दिएका थिए। मोहनदास करमचन्द गान्धी नाम हो, रविन्द्रनाथ टेगोरले के भनेका? महात्मा भनेका, त्यही भएर महात्मा गान्धी भयो है। महात्मा गान्धीको हत्या चाहिँ 1948 जनवरी 30 मा हत्या भयो। महात्मा गान्धीको हत्या भएको थियो कहिले? 1948 जनवरी 30 मा महात्मा गान्धीको हत्या भएको। हत्या गर्ने चाहिँ को हुन्? नाथुराम गोडसे भन्ने। यिनलाई हत्या गर्ने व्यक्ति, महात्मा गान्धीको हत्या गर्ने व्यक्ति नाथुराम गोडसे हुन्। नाथुराम गोडसेले हत्या गरेका थिए। महात्मा गान्धीको एउटा भनाइ प्रचलित छ। प्रचलित भनाइ भनेको do or die, do or die, गर या मर भन्ने व्यक्ति महात्मा गान्धी है। जन्म 1869 अक्टोबर 2 मा गुजरातमा भएको थियो। खास नाम चाहिँ मोहनदास करमचन्द गान्धी हो। महात्मा गान्धी नाम रहन गयो। त्यो नाम कसले राखेका रहेछन् त? रविन्द्रनाथ टेगोरले राखेका रहेछन्। एसियाबाट नोबेल पुरस्कार पाउने पहिलो मान्छे रविन्द्रनाथ टेगोर, बङ्गाली भाषाका महाकवि, हिन्दी भाषाका महाकवि। हत्या चाहिँ 1948 जनवरी 30 मा भएको।